सभामुख महोदय, भूकम्प पीडितहरूले 2 वर्षमा पनि सहुलियतको ऋण प्राप्त गर्न सकेका छैनन् र अरबौं रुपियाँको बजेट खर्च नभएर फ्रिज भएको समाचार प्रकाशित भएको छ। जग खनिसकेपछि मात्र दोस्रो किस्ता पाउने 50,000 रुपियाँले जग खन्न सक्ने स्थिति छैन। त्यसकारण सरकारले यो नीतिलाई परिवर्तन गरेर भूकम्प पीडितलाई सजिलै अनुदान दिने र ऋण पनि सहुलियतमा सजिलै प्राप्त गर्ने बन्दोबस्त गर्नुपर्छ। र एउटा समाचार प्रकाशित भयो, शिक्षित नै छाउगोठको तगारो भनेर। र एउटा जिल्लामा 3 करोड खर्च गरेर छाउगोठ भत्काउँदा पनि सफल भएन, त्यहाँ छाउगोठ चालु नै रह्यो भन्ने पनि आएको छ। यस विषयमा कुन कुन शिक्षितहरू, कुन कुन कार्यालयमा बस्ने कुन किसिमका शिक्षितहरूले यो तगारोको रूपमा काम गरे, यसको सरकारले छानबिन गर्नुपर्छ। र अर्को समाचार प्रकाशित भयो, सन् 2017सम्म स्वच्छ खानेपानी पुर्याउने सरकारको नीति असफल भयो। अहिले पनि 70 लाख नेपालीहरू स्वच्छ खानेपानीको अभावमा बाँचिरहेका छन्। संविधानको धारा 35(4) मा सरकारले स्वच्छ खानेपानी बन्दोबस्त गर्नुपर्ने मौलिक अधिकारको बन्दोबस्त छ, तर यो कार्यान्वयन गर्नेतर्फ सरकारले कुनै काम गरेको छैन। र अर्को समाचार प्रकाशित भयो, अवैध वैदेशिक रोजगारीको नाउँमा युवाहरू बेचबिखन बढ्दो छ र खाडी मुलुकमा मात्र 3 लाखभन्दा बढी युवाहरू अवैध रूपमा पुगेको समाचार प्रकाशित भएको छ। खाडी मुलुकका विभिन्न दरबारहरूमा घरेलु कामदार महिलाको निम्ति जानेहरू पनि अवैध रूपमा थुप्रै छन्। र यो राणा शासनपछि भारतमा राणाहरूको सेवाको लागि दुई चारजना नेपाली चेलीहरू लाने बन्दोबस्त थियो। अहिले भारतमा खुल्ला सीमाको कारण वर्षको 20 लाख महिलाहरू बेचबिखन भइरहेको छ। अब दोस्रो महिला बेचबिखन हुने केन्द्र खाडी मुलुक हुने चर्चा छ। र साथसाथै भारतीय राजदूतावासबाट गृह प्रशासन, नेपालको गृह प्रशासनमा दबाब अझै भइरहेको विषय पनि समाचारको रूपमा छ। भारतीय दूतावास मार्फत परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयमा मार्फत मात्र प्रहरी प्रशासन सञ्चालन हुनुपर्नेमा भारतीय राजदूतावास मार्फत गृह प्रशासन चलिरहेको गुनासो जनताको छ। यो सबै विषयमा छानबिन हुनु पर्यो। धन्यवाद।